ए र किङफिसर हो कि यो तल्लो हरियो होइन, ए यहाँ थिम्छ कि त्यहाँ यो धेरै तातो छ कि यति तातो, त्यही भएर आँखा तेजिलो भएर यतिसम्म देखिरहेको छ। अहिले म हिँडिरहेको छु मकै लिन, मकै होइन मकैको झोल लिन हिँडिरहेको छु। अहिले म चाहिँ अफिस गरेर घर आइरहेको छु। लगभग बेलुका कति बज्यो भने 5 बजेर 12 मिनट गइरहेको छ। हेलो नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छ। आज नै सुन, आज दिन पनि सुरुवात भइसकेको छ, सुरुवात भएर सकिन लागिसकेको छ र अहिले म हिँडिरहेको छु खेतमा। त्यसलाई यस्तो छ पारेँ है, पानी नआएर यस्तो भइरहेको छ। यहाँ यति धेरै फोहोर थियो, पानीले बगाएर यस्तो लैदियो क्या। यहाँको फोहोर भनी नसक्नु थियो क्या, यस्तो धेरै फोहोर थियो। यो पारे यस्तो छ। अब खेतमा जाने, खेतमा गएर अनि ढोरको डोर लिएर आउने। बाहिरको मौसम यस्तो छ कि यस्तो पारा। मैले लाने भारी यही हो कि अहिले घाम लागेको थिएन, अहिले यति चर्को घाम लाग्छ अहिले। मैले भारी पुऱ्याउनु चाहिँ उहाँ हो, लगभग 20देखि 25 मिनट लाग्छ उहाँदेखि यहाँ छ, यहाँदेखि उहाँ जानु। यस्तो छ पारा। अब यो कसरी उठाएर बोक्ने भन्ने त्यो चाहिँ समस्या छ क्या। बोकेको भिडियो चाहिँ बनाउन सक्दिनँ किनकि गिम्बल छैन। अब चाहिँ बोकेपछि अनि भेटिन्छ। अब फर्स्ट लट सक्यो, अब सेकेन्ड लटमा लिन जाँदैछ अहिले। लगभग 10-15 मिनट बसेँ अनि त्यसपछि जाने हो। यति तातो छ क्या उहाँ, उता ठ्याक्कै घाम लागेको छ। अब फेरि अर्को दिन सुरुवात भइसकेको छ अहिले। लगभग यो भिडियो चाहिँ हिजोसँगै कन्टिन्यू छ। आज म हिँडिरहेको छु, आज पनि त्यही मकै हो, मकैकै काम छ दिनदिनै। आज त दिन शनिबार झन्, आज झन् दिसभरि कन्टिन्यू काम हुन्छ क्या आज। त्यस्तो छ भएर मम्मी गइसक्नु मकै रोजबाजमा, म चाहिँ पछि के खाएर हिँडिरहेको छु। नेउरी मुसुको ट्याक्कै बाटो गएको थिएँ, अझै हेर्दैछ। त्यो बाटोमा बसिरहेको थियो, गयो क्या अहिले यता गयो। हिजो मकै लगाएको नि यहीँ त, आज नि यहीँ मात्रै लाने। बाहिर मौसम यस्तो छ है। मम्मी त आइपुग्नु भयो रहन्छ, कति जानुपर्छ त। आज नि घर हिले हिले छ होला। हिजोको भन्दा आज कम हुन त छ, भए पनि त्यति धेरै छैन कि। यहाँ पुरै पानी ताल्दै चाहिँ आज त छैन, पुरै क्लियर छ। अब यस्तो छ पारै बाहिरको, उता बाहिर गएर देख्नु पानी कुला कतिको पानी छ भनेर। यो घुमाउरो गरी यताको भाइरल घर पहिलाको यो खोलो यहाँ यत्रो छ कि। हिजो आउँदा पानी थिएन, आज यत्रो भइरहेको छ। अघि कुला देखाउँछ नि, कुला भन्दा त खोला देखाउँथ्यो, गाउँदै खोलै देखाएको क्या अहिले। अघि यही बाटो नाम्लो लिएर हिँड्थ्यो भने अहिले यही बाटै कोदाली स्याफो लिएर हिँडिरहेको छु अहिले म। अब गएर खेतमा गएर आँखा लाउने हो। यस्तै छ पारा वर्षाको टाइम। आज शनिबारको दिन भनेर अघि नै भनिसकेको थिएँ। मारे अब गएर खेतमा गएर आँखा लाउने। अब मारे एउटा गएर छ, तल तिनवटा छन्। आज माथिको सकिएन, भोलिदेखि एक घन्टा लाग्यो भने नि सकिन्छ नि त, बिहान बिहान लाग्यो भने। देखाएको यही हो क्या, अघि भनेको थिएँ नि मैले, अघि भनेको थिएँ स्याखु र कोदाली, अनि त्यहाँ स्याखु मुनि बोतल छ। अघि बिहान देखाएकै गरामा के ट्याक्कै आँखा लाउने। अब यो सबै आँखा लाउने ट्याक्कै मलाई यो गरामा लाउनु 2 घन्टा कति लाग्छ होला लगभग। आँखा हल्को हल्को बनाउनु पर्छ यहाँ, त्यही भएर चाहिँ यस्तो छ। अब कताबाट सुरु गर्नुपर्ने भन्दाखेरि पहिला यताको लाएर सक्छु, त्यसपछि यता पनि पर्ला क्या। यो साइडमा ढुङ्गै ढुङ्गा छ कि, कतामा तुरुन्छ यो साइडमा पछि लाउने अनि ए भन्ने कुरो भइरहेछ। यो साइडमा पछि लाउने टक्क ठ्याक्कै बिच गरेर त लाउँछ, अनि त्यसपछि अनि यता आउनु पर्ला।
फाइनली अहिले सकिएको छ है। यो एउटा घर सक्यो। अब चाहिँ तल तिनवटा घर छन्। अब तिनवटा घरमा एउटा घर खन्छु, दुईवटा घर चाहिँ 2-4 दिनपछि खन्नु पर्ला। अब के कति खनिन्छ आज? लगभग 1 बज्न लागिसकेको छ। 1, 2, 3, 4, 5, अझै 5 घन्टा त छ, 5-6 घन्टा छ क्या। 6 घन्टामा कति खनिन्छ हेरौँ अब। अब यहाँ त चाहिँ तल जान्छ अब।